माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए पुना बाहिर आउनु त, को आउनु भएको छ?
भित्र के के छ चाहिँ सबै भाँडा बाहिर फाल्नु त।
छैन हजुर, छैन, त्यस्तो केही छैन। गरिब भएर के छ र, त्यही पुरानो भाँडाकुँडा छन्, थाल बटौरा।
सबै पुरानो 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 पुरानो। ए, त्यो नगर्नु।
के भयो नानी, के भयो, के भयो? नरौ नरौ नरौ। नरौ छोरी, नरौ नरौ नरौ।
4-5 दिन पछाडि फेरि आउँछु, त्यतिखेर चाहिँ भएन भनेदेखि म मुखिया बाको छोराको घरमा काम गर्नलाई मान्छे छैन, म छोरी लान्छु फेरि।
किन उफ्रे क्या दाइ, किन उफ्रे त्यत्तिकै? मैले हजुरलाई त फका छैन त, मैले उहाँलाई भनिरहेको छु त, हजुर किन तारे?
कसलाई फका त? मलाई फकाउनु, मलाई फकाउनु होइन, तैँले खसे के?
ए हात ल ल ल
झगडा नगर गर्ने।
ए ठुलो कुरो गरे।
झगडा नगर।
बिस्तारै लैजाऊ है, यसले देखाएको छैन राम्रोसित।
हस् हस्, मुखिया हस्।
हस् बुवा, म गएँ है।
ल ल ल।
हजुर हो।
बिरामीहरूको नै अब ता गर्नु है नानी।
हस् हस् बुवा।
मुखिया बाले कम्पाउन्डर पठाउने रे भनेको छ अरे भनेर यहाँ बसिया फुलमाला लिएर मेला जानु बित्नु लागिसक्यो, बिटो लाउने मेला छ, खोइ अहिलेसम्म आइपुगेन नि त।
आउँदै होला नि त।
खोइ त कतिखेर आउनुहुन्छ त, आफूलाई मेला जानु ढिलो भइसक्यो।
ल नानी, अब यो चिनिहाल्यौ, अब म लिन आउनुपर्छ त?
पर्दैन दाइ, साथी छ नि त माथि छ, बाटो चिनिहालेँ, पर्दैन।
ए ल त नानी, म लाग्छ फेरि मुखिया बाले धेरै काम छ घरमा पनि भन्नुभएको छ।
हस् हस् दाइ, हस् हस्, राम्रोसित जानु म त दाइ। हाम्रो स्वास्थ्य चौकी त यही हो है। ए सामानहरू केही रहन्छ, बिस्तारै अब भइहाल्छ नि। अब हजुर र म मिलेर यसलाई राम्रो बनाउनु पर्छ। भइहाल्छ नि। हिँड्नुहोस् जाम, भित्रै बसेर कुरा गरौँ।
मुखियाले जितेर के के न गर्छन् भन्ठाने त आफ्नै छोरीलाई जागिर खुवाउनु पो रहेछ त।
त्यही त भने, आफ्नो छोरीले त्यत्रो पढिसकेको रहेछ है, त्यही त, त्यही जागिर खुवाउनुलाई रहेछ। के गर्नु, स्वास्थ्य चौकी खोल्नु तयार छ। अब के गर्नु त, हामीले जित्न सकिएन।
यही त भने।
ल हेर न मनोज, अब त्यो अब आफ्नो छोरीलाई जागिर खुवाउनुलाई होला, अब इन्ताका दिनसम्म चाहिँ ल यत्रो समयसम्म अब कम्पाउन्डर नखटाएर अब आफ्नो छोरी चाहिँ सहरबाट आएपछि कम्पाउन्डर खटाएर आफ्नै छोरीलाई पठाएछ लगेर।
त्यही त भने हेर्नु,
अब यो के यो आफ्नै सन्तानहरूलाई मात्रै जागिर खुवाउनलाई चाहिँ उ गरे होला त?
त्यही त होला नि। पढाएको रहेछ, हामीलाई थाहा पनि थिएन फेरि।
खोइ अब मुखिया छोरी पढाउनु त पढायो होलान्, र पनि अब अरू कम्पाउन्डर पठाउला भने त आफ्नै छोरी पो पठाएर हेर न।
त्यही त हो ल।
गौथली, ए गौथली, पख न पख। नसुने हो कि कस्तो नबोलिकन गएको, नसुने होला। के छ अब?
अब अस्ति मुखिया बाको छोराहरू आएर भाँड भैलो मचाएर गए, 4-5 दिनको म्याद दिएर गएछन्। अब के गर्ने होला, कसो गर्ने होला, पैसाको जोड जमार गर्न सकिएन। फेरि छोरी त्यत्रो भइसकी, अब पैसा तिर्न नसके छोरी लान्छु भनेछन्। अब छोरी के गरी लग्यो भने त यहाँ गाउँमा नाक देखाउनै नहुने भयो त हाम्रो। के गर्ने होला बुढी?
छोरी पनि पल्लो घर गएकी, खाएर आउँछ कि आउँछ, नत्र भने यही खोले पर्ने भयो, त्यो पनि खान्छ कि खान्न।
आमा के पाक्यो? मलाई त कस्तो भोक लाग्यो।
के पकाउनु यी आज? अब खोले खाने है, खोले खाने, सुत्ने केही छैन।
कति खानु यो खोले मात्रै, कहिलेकाहीँ त ढिँडो खानु पाए नि हुने नि।
के गर्नु त, ढिँडो खानालाई पिठो धेरै छैन, यतै टकटकाई टुकटुकाई बनाएर बनाएको यति खोले, अब यही खाने सुत्ने। खै ले म लिन्छु एकछिन यसलाई, यो नि आइछे।
म त हजुरहरूलाई छोडेर कहीँ पनि जान्न। अस्ति नि मलाई त्यस्तरी हुर्काइदियो, म त हजुरहरूसँगै बस्छु।
ल यत्रो छोरी भइसकी, यत्रो भए छोरीलाई कसरी पठाउनु, पैसा खोज्न नि सकिएन। अब के गर्ने होला त खोइ, मलाई त केही लागेन मेरो त।
अब केटा मान्छे भएर नि के आइ मान्छे जस्तो कुरा गर्नुभएको होला, जसरी नि खोज्न परिहाल्यो नि। मुखिया बा मात्र छन् र पैसा दिने, अरू पनि त छन् नि, अरूले दिन्छन् होला नि। यत्रो बडा भए छोरीलाई कहाँ पठाउनु, म त पठाउँदिनँ यसलाई काम गर्नलाई।
कसले दिनु र खोइ अब? त्यही मुखिया बाले हो, मुखिया बाकै पैसा तिर्नु छ, अब अरूले त कसले दिनु? हामी नि तँलाई कहाँ पठाउनु मन छ र, मन त कहाँ पठाउँछौँ र? अब पैसा यताउता गरेर भने नि म खोजिहाल्छु नि। फेरि बरु म मर्नु पऱ्यो नि परोस्, आकाश पाताल एक गरेर भए नि खोज्छु म पैसा तिर्ने भएर। हाम्रो सहारा भनेकै तै हो, कहाँ तँलाई पठाउनु?
तँलाई कहाँ पठाउँछौँ र हामी पनि, हामी के आजैघरि मरेका छौँ र? जसरी नि पैसा तिरौँला, त चिन्ता नगर, तँलाई त कहाँ पठाउनु र?
आमा हजुर नि मर्ने कुरा नगर्नु न, हजुरहरू मर्ने भए त म बरु जान्छु, मर्ने कुरा नगर्नु न आमा।
तँलाई पठाउनु पर्यो भने पो मर्ने भनेको त, त्यस्तो कुरा नगर न त, जानी नभन्न।
तिमीहरू जाने मर्ने कुरा नगराऊ न, म जसरी पनि पैसा खोजेर ल्याइहाल्छु नि। ल जहाँबाट पनि लिएर आउँला म, मर्ने र ऊ गर्ने जाने कुरा नगराऊ तिमीहरू। ल ल ल ल, यो कुरा जति गरे नि यस्तै हो। अब पैसा भोलि म जसरी नि खोजिहाल्छु। अब यो खोले खाएर भुक्लुक्क सुत्न पऱ्यो अहिले रात चाहिँ। ल भाँडो लिएर जा।
हवस् हवस्, म भाँडो लिएर आउँछु।
बा अब त्यो पैसा तिर्नै पर्ने हो र?
अब तिर्न त तिर्नै पर्ने हो छोरी, अब तिरौँला नि बिस्तारै, त तनाव नलिन। के गर्ला त, मारिहाल्दैनन् होला, अब मर्नै पऱ्यो नि मरौँला, छोडिदिए। ल ल ल, खोले सोले खाइहाल्यो, ल सुत्न जाउँ अब। ल।
भाइ कता हिँड्यौ तिमी?
ए दाइ, म तपाईँलाई नै भेट्न आएको।
कति कामले होला?
म त साह्रै तनावमा परेर तपाईँलाई भेट्न आएको। के गर्ने, मुखिया बाको छोराले दिनु दुःख दिए,
के भनेर?
ऋण तिर्नु थियो अलिअलि, अब तपाईँले दिनुहुन्छ कि भनेर यसो तपाईँलाई नै भेट्न आएको दाइ म त।
खोइ बाबु अहिले मसँग नभए बेला पर्यो, अब भए बेला आएनौ, अब नभए बेला मैले कसरी दिउँ? अब तिमीहरूले अब भोट पनि त्यस्तै त्यस्तै मान्छेलाई दिया होला, दिया, अब त्यही भएर मैले हारेको। अब के गर्छौ, छैन मसँग, भए भए दिन्थेँ त्यही पनि।
भए यसो दुई चार वर्ष बिस मिलाइदिनु दाइ, अब के गर्ने, साह्रै नै तनाव दियो मुखिया बाको छोराले त।
अहिले मसँग त ठ्याक्कै छैन बाबु, अब के गर्ने अब?
अब पैसा दिने भए दे, नत्र छोरी लान्छु भनेर धम्की दिएछन्।
हो र? खोइ मसँग छैन बाबु, म अब
ए हो त दाइ, अब अहिले छैन त।
छैन बाबु, छैन।
यसो सकेसम्म बुद्धिँदै गर्नु है दाइ।
ल ल म यसो बुझ्दै गरौँ ल।
ल त दाइ, ल म तपाईँलाई नै भेट्न आएको लागेँ अहिले।
ल बाबु, ल ल ल। अब पहिला भोट दिने बेला चाहिँ धनीमानी हेरेर दिए, हेरी मलाई भोट दिएनन्। अब भए पनि कहाँ दिन्छु र म यस्ताहरूलाई पैसा? अहिले अप्ठ्यारो परेर चाहिँ म कहाँ आएको। अब यिनीहरूलाई हुनुपर्ने त्यस्तै हो। अब भोट दिने बेला हेरेर दिनु पर्थ्यो नि। कहाँ जानु ला मान्छे म, साहित्य बिग्रियो, म गएँ अब फर्की।
गाउँमा के के न गर्छु भनेर परिवर्तन गर्छु भन्नेले त पैसा दिएनन्, भर पनि पत्याएनन्, अरूले त झन् के देलान् र। अब तै पनि जानु पऱ्यो, यसो दुई चारजनालाई भनौँ। ओ माइला बा, कता हिँड्नु भयो? म त तपाईँलाई भेट्न आएको।
म यसो गाउँतिर जाउँ भनेर। अनि किन भेट्न आएको त?
मलाई त तनाव भएर हिँड्यो नि माइला बा तपाईँलाई भेट्न। अब के गर्ने, मुखिया बाको छोराले दिनु तनाव दिइरहन्, दिनु दुःख दिइरहन्, अलिअलि पैसा भए दिनुहुन्छ कि भनेर भेट्न आयो माइला बा।
मसँग सुक्को पैसा नि छैन, सीमा ऋणी मरा कहाँ पाउनु र मसँग पैसा?
अलिअलि भए दिनु क्यारे माइला बा, के गर्नु अब घर बासै उठ्ने भयो।
अब अहिले त छैन, अस्ति अस्ति त थियो, अहिले छैन बाबु,
ए हो त माइला बा, छैन उसो भए।
छैन, अहिले त सुक्को पैसा नि छैन।
ल त ल, उसो भए म अन्त बुझ्छु नि त।
ल बाबु ल, कसैले नपरे दुःख यसैले पर्दा सीमा ऋणी। अब संसारमा कहाँ पाउँछ अहिले पैसा?
ए रामप्रसाद दाइ, ए रामप्रसाद, पस्नु त पस्नु,
किन बाबु, किन आइते बाबु?
पस्नु न, एउटा काम छ तपाईँसित।
के काम हो भन त बाबु, मलाई अलि हतार छ।
हो र, मलाई अलि ऊ परेको थियो, अप्ठ्यारो परेको थियो, अनि भेटाउन आएको म तपाईँलाई।
के अप्ठ्यारो हो बाबु?
अलिअलि पैसा थियो कि भनेर मलाई त मुखिया बाको छोराले दिनु तनाव दे हो नि।
हो र? ए त्यसो भएदेखि अब एक दुई दिनपछि हुने भए छ मसँग, अहिले त सुक्को पनि छैन बाबु।
एक दुई दिनपछि त के काम, भोलि नै भनेछन्।
हो र?
अब के काम, भोलि नभए उहाँ छोरी लान्छु भनेछन्।
ए त्यस्तो त्यो पैसा तिरेन भने छोरी लानु पाइँदैन नि, किन आत्तिएको, हामी छँदैछौँ नि आइते बाबु।
अब के गर्ने, अब साउ मान्छेहरूले जे गरे नि हुन्छ रे, हुने रहेछ।
अँ
अब के गर्ने, के गर्छन् के गर्छन्। ल त दाइ, ल ल ल, म अन्तै खोज्छु नि त।
तँलाई अप्ठ्यारै पऱ्यो है।
हस्, ल ल ल।
ल ल ल बाबु, ल म हिँडेँ है त।
आफूलाई पैसा चाहियो आजै रामप्रसाद दाइ भोलि पर्सि भन्नुहुन्छ, के काम यस्तो। अब आफूलाई परेको छ यस्तो आपत, उनीहरूलाई ख्याल ख्याल जस्तो छ, भोलि पर्सि भन्छन्। ए काका, ए काका, पस्नु पस्नु, कस्तो मलाई देखेर भाग्यो हो क्या? कस्तो काका रहेछ नि यार, बोलाउँदा बोलाउँदै नसुने चाहिँ गरी गए। पक्कै नि मलाई पैसा दिनुपर्छ भनेर थाहा पाएर हो। हैट तेरी, फर्किन्छु यहीँबाट।
पक्कै रामप्रसादसँग पैसा मागेको थियो, मसँग नि माग्छ भनेर म फर्कियो, म कहाँ दिन्छु र।
त्यत्रा गाउँलेसित पैसा माग्यो, खै कसैले पत्याएनन्, भर पनि नदिया हुन् कि के हो के हो। म त अब त्यो घुँडाहरू पढाएर जीविका चलाइरह कचे दाइसित नि के होला र पैसा, त्यो नि तरकारी पिठो सिठो त हामीले लगिदिएको, उसले जीविका चलाइरहन्।
अब खोइ छ कि छैन। त्यो रामप्रसाद दाइले नि पर्सितिर भने, ए तेरि बुढाले भए त दिए हुन्थ्यो नि। फेरि पर्सि हुनेले आज हुँदैन पैसा, पर्सि चाहिँ कहाँ ब्याङ्कमा राखेको छैन होला। अब राँगासाँगा बेचेर दिउँ भने नि राँगासाँगा नि छैनन् बुढाको, के भने के भने दिनु मन नभएर त्यसो भने बुढाले। अब त्यो कति दाइ भठा नि जाउँ कि नजाउँ कि के होला र बुढासित, खै अब जान्न त्यहाँ नि होस्, रात पनि पर्न लागिसक्यो।
ए म त को को न होला भनेर भन्ठानेको त तिमी पो रहेछौ कम्पाउन्डर। म त कति खुसी भएँ। अस्ति अब कुरा गरौँ भने आफूलाई मेला जान हतार थियो, त्यही भएर केही पनि नभनी हिँडेँ, अनि आज चाहिँ भेट्न आएको।
ए मै हो नि, उता दादाले वहीँ खोजिदिन्छु भन्दै हुनुहुन्थ्यो काम, फेरि अनि बुवाले यहीँ बसेर यहीँ केही गर छोरी भनेर भनेपछि अनि मलाई यतै बस्नु मन लाग्यो, त्यही भएर यहीँ बसेको नि। म पनि गाउँको सेवा गर्छु। अब यहाँ नि कोही छैन होला, पढे लेखेको धेरै पढे लेखेको छैन, अब गाउँमा बिरामीहरू पऱ्यो भने गर्नु पऱ्यो के अरे सहयोग हुन्छ भनेर यहीँ बसेको नि म पनि।
भइगयो नि, मलाई पनि सजिलो हुने भयो। अब केही भयो भने मलाई पनि सजिलो हुन्छ।
अब सहिलो हुन्छ, म छु नि। अब केही भयो भने लिएर आउन, बिरामीहरू यता त्यता पऱ्यो भने भन्नु यहाँ छ भनेर स्वास्थ्य चौकी।
हुन्छ।
खोइ खासै बिरामीहरू नि आउँदैन अहिले त, थाहा नभएको कि के हो।
अब यहाँ त झारफुक गरेपछि मात्र आउनुहुने हो स्वास्थ्य चौकी।
ए सबै अन्धविश्वासमा छ नि त।
ए तिमी पनि हो?
हजुर।
तिमी पनि बिरामी भएर आएको हो र?
होइन, म त साथी आएको थियो अनि त्यही भएर भेट्न आएको साथीलाई।
ए होइन नि, मेरो त यहाँ टाउको दुखेर बोल्नै नसक्ने भएर अनि औषधि पाउँछ कि भनेर आएको।
हजुर, के भएर आउनु? ए ल हुन्छ, बस्नु न बस्नु।
हेर्नुहोस् न यहाँ मलाई त लास्टै टाउको दुख्यो।
बस्नु बस्नु। ए आँखा पनि रसिलो रहेछ, चिसोले रहेछ। औषधि दिन्छु, तातो पानीहरू खानुहोस्, आफ्नो ज्यानको खेर गर्नुहोस् है।
हुन्छ।
यो औषधि लेखिदिन्छु, बिहान बेलुका खानु है, टाउको दुखेको बेलामा मात्रै खानु, टाउको दुख्नु छोडेपछि नखानु नि, तातो पानीहरू खानु है,
ए हस् हस् हस्, यो खाएपछि बिसो हुन्छ नि?
बिसो हुन्छ।
ए हस् ल।
टाउको दुख्नु छोडेपछि चाहिँ नखानु होला है।
ए हस् हस्।
के भयो, किन हाँसेको?
त्यो दाइ खास बिरामी भएर आएको त होइन, तिमीलाई यसो हेर्नलाई आउनु भयो होला।
ए मलाई पनि शङ्का त लागेको थियो त्यतिकै, त्यो टाउको दुखे जस्तो त लागेको थिएन, टाढै थियो मान्छे त।
त्यही त, तिमीलाई हेर्नलाई आउनु भयो पक्कै पनि।
किन भेट्न आयो र मलाई चाहिँ खास?
दाइले तिमीलाई मन पराउनुहुन्छ जस्तो लागेको थियो, चुनावमा पनि हेरिरहनु भएको थियो, कतै बाटामा मलाई भेट्नुभयो भने नि सोधिरहनुहुन्छ, तिम्रो कुरा गरिरहनुहुन्छ।
ए किन भेट्नु पऱ्यो र मलाई?
अब मन पराउनु भएको जस्तो लागेछ मलाई दाइले।
छ्या, यस्तो के कुरा गरेको तिमीले? म जो पाए त्यहीलाई मन पराउँछु त।
तिमीले भने होइन, उहाँ दाइले चाहिँ मन पराउनुहुन्छ कि जस्तो लागेछ मलाई, त्यही भएर भनेको।
ए कहाँ मन पराउँछु म? उसले मन परायो नि मैले मन पराउँदिनँ।
होइन, त्यो दाइ अलिक तिम्रो वरिपरि नै घुमिरहनु खोज्नुहुन्छ, मन पराएरै त होला नि।
ए अस्ति बाटोमा पनि मलाई नै हेरिरहेको थियो होइन, के भन्न खोजे जस्तो लागिरहेको थियो, अनि म केही नभनिकन चुप्प लाएर आफ्नो बाटो हिँडेँ।
ए अँ, गाउँठाउँमा यस्तै हो, जोगिएर हिँड्नुपर्छ, एक्लै दुक्लै नहिँड्न। अब दाइ त, उहाँ दाइ त त्यस्तो हुनुहुन्न, राम्रै हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, त्यस्तो नराम्रो त हुनुहुन्न। ल अब जाउँ न त।
जाउँ अब, टाइम पनि भइसक्यो।
अँ।
म सामान राखेर आउँछु नि त एकछिन। ल ल हिँड जाउँ।
ल हिँड। पैसा भेट्यो त? खोज्न जानु भएन?
कहाँ भेट्नु, कसैले दिएनन्, खै अब कहाँ खोज्ने के गर्ने, केही सोच्नै सकिनँ मैले त, कसैले दिँदैनन्। अब कसलाई भन्नु के गर्नु, तनाव भइसक्यो। अब मुखिया भएको केटाहरू भोलि आउँछन् होला। के गर्ने होला त अब? खै छैन, कसैले पत्याएनन्, छैन भन्छन् जसले नि।
ल अब जे हुन्छ भोलि नै हुन्छ, सुत्नु सुत्नु।
ल ल ल तँ सुत्न, अब आफूलाई तनाव भइरह, के सुत्ने के गर्ने अब? खै के गर्ने होला त? के चाहिँ गर्ने होला त अब? खै
भोलिको कुरा भोलि नै हुन्छ, तनाव नलिनु धेरै, सुत्नु सुत्नु।
अब सुत्नै त पऱ्यो नि, अब के गर्नु त? भोलि त नि यसो कतै मिल्छ कि यसो हिँड्नु पर्ला। मुखिया भए त त्यस्तो थिएनन्। अब यो मुखिया भएको छोराको मान्छेहरूले के गर्न खोज्या हो? मुखिया भएको छोरो नि के भयो हो? त्यस्तो मान्छे पठाइ पठाइ के गर्न खोज्या हो? अब त्यत्रा सुन पनि लगेर राखिदिएको थियो राख्न त, के गर्ने होला त? खै
त्यही त भने, त्यत्रो सुन्नी लगेको।
अब के गर्न खोज्या हो? खै अब पैसा पनि छैन, गाउँमा माग्न गयो भने कसैले पत्याएनन्। अब यस्तो गाह्रो साह्रो परेको बेला कसैले हेरविचार गर्दैनन्, वास्तै गर्दैनन्, बोल्न धरी छोडे ल गाउँका मान्छे नि। अब के गर्ने होला त? कहाँबाट खोज्नु मैले पैसा? पैसा दिएन भने छोरी लान्छु भनेका छन्। अब के गर्ने होला? त्यत्रो भइसक्यो छोरी, अब लग्यो भने त तनावै हुन्छ त। गाउँले मुन्जेल कसरी अनुहार देखाउनु? हैट।
त्यही त भने।
म घाँस काट्न गएँ है, यसो हेरविचारमा बस छोरी।
हस् हस् बा।
घाँस काट्ने जाँगर नि लाएन, हिजो नि रातभरि निन्द्रा लाएन, बिहानभरि गाउँ डुलेर आएँ, पैसा पनि कसैले पत्याएनन्, कसैले दिएनन्। अब मुखिया भए त त्यस्तो थिएनन्, मुखिया भएको छोराले के गर्न खोज्या हो? बासै उठाउने भए। फेरि अब छोरी लान्छु भने त्यत्रो भइसक्यो छोरीले लगेको हेर्नुभन्दा त बरु म त।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।